खारिज गर।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। पत्रिका विकास मुर्दाबाद। पत्रिका विकास मुर्दाबाद।
बजारमा जाने हो र? बजारमा जाने हो?
असंवैधानिक लोकतान्त्रिक संसद विघटनको सङ्घर्ष गरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। नेपाल कम्युनिस्ट बन्द गर। संसद विघटन खारिज गर। संसद विघटन खारिज गर। संसद विघटन खारिज गर। तानाशाही प्रवृत्ति बन्द गर। तानाशाही बन्द गर। संसद विघटन खारिज गर। संसद विघटन खारिज गर। संसद विघटन खारिज गर। तानाशाही प्रवृत्ति बन्द गर। सञ्चालन हुन गइरहेको छ। कृपया तपाईहरूले मुख्यता फर्काइदिनु होला सम्पूर्ण कमरेड साथीहरूलाई।
मा फसेको छ। आजभन्दा 3 वर्ष अगाडि नेपालमा स्थिरताको लागि, मुलुकको विकासको लागि, समृद्धिको लागि, गरिबी विरुद्ध लड्न, पछौटेपन विरुद्धको लड्नको लागि नेपाली जनताले विश्वासका साथ नेकपा दुईटा ठुला पार्टीहरूलाई, तात्कालीन नेकपा ए माओवादी र एमालेको संयुक्त मोर्चालाई मत दिए र दुई तिहाई मत आयो र जनताको अपेक्षा, जनताको इच्छा, चाहना अब देशमा द्रुत विकास हुन्छ, हाम्रो गरिबी निर्मूल हुन्छ, हाम्रो पछौटेपन दूर हुन्छ, अब नेपाल नयाँ युगमा प्रवेश गर्छ, यो नेपाल आधुनिक नेपाल बन्छ भन्ने विश्वास लिएका थिए। तर 3 वर्ष पुग्दा नपुग्दै त्यो सम्पूर्ण विश्वासलाई घात गर्दै मुलुकलाई झन अन्यल, झन अनिश्चिततातर्फ धकेलिएको छ। प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नो लहरको भरमा जनताको मतलाई, जनताको अमूल्य मतलाई विश्वासघात गरेर जनताबाट निर्वाचित भएको संस्थालाई विघटन गरिदिनु भयो। यो कुनै चान्चुने कुरा होइन, यो नेकपाको मात्रै सवाल होइन, आज यो लोकतन्त्रमाथिको प्रहार हो, संघीयतामाथिको प्रहार हो, नेपालमाथिको प्रहार हो, समग्र राजनीतिक दलहरूमाथिको प्रहार हो। नेपाली कम्युनिस्टहरूले 7 दशकको इतिहासमा जब विजयले सगरमाथा चुमेका थिए, दुई तिहाईको सरकार बनेको थियो, राष्ट्रपति कम्युनिस्टको थियो, उपराष्ट्रपति कम्युनिस्टको थियो, प्रधानमन्त्री कम्युनिस्टको थियो, सभामुख कम्युनिस्टको सभामुख, 7 प्रदेशमा 6 प्रदेश नै कम्युनिस्टहरूका सरकार र स्थानीय सरकार, दुई तिहाई भन्दा बढी पालिकाहरूमा स्थानीय सरकार, समग्र मुलुक आज कम्युनिस्टमय भएको बेलामा एकाएक आफ्नो लहरको भरमा उहाँले यो सदन विघटन गर्नु हो। यो सदन विघटन गरेको उहाँले निर्वाचनको लागि होइन, निर्वाचनको लागि मिति तोकिएको छ, तर त्यो निर्वाचन देखाउनलाई मात्रै यो निर्वाचन हुन सक्दैन। हामी जुन कुरा जनताले विश्वास दिइसकेका छन्, अब हामी के मुखले जनतासँग भोट माग्न सक्छौँ? के नैतिक अधिकार छ? जनताले त 5 वर्षलाई दिएको हामीलाई मत र हाम्रो 72को संविधानले विगतका अनुभव हेरेर यो सदन 5 वर्ष चल्नुपर्छ भन्ने कुरा संविधानको स्पष्ट भावना छ। संविधानका धाराले त्यही भनिरहेका छन् भने संविधानलाई कुल्चेर उहाँले यो विघटन गर्नुभयो। यो
मात्र होइन, यदि आवश्यक पर्यो भने आफूले पार्टीभित्रका गलत क्रिया।
विरुद्ध, नेताहरूका विरुद्ध पनि सडकमा उत्रन्छन् भन्ने कुरा पनि यो प्रमाणित हो। त्यसो हुँदाखेरि हामीलाई थाहा छ हामीले ल्याएको गणतन्त्र हो, हामीलाई थाहा छ हामीले ल्याएको यो जनतन्त्र हो, तर हामीलाई यो पनि थाहा छ हाम्रै नेताहरूले यो गणतन्त्रलाई समाप्त पार्न थाले, हाम्रै नेताहरूले अप्ठ्यारो पार्न थाले। त्यसो कारण हामी सडकमा आएका छौँ। हामी आज ओलीले गरेका गलत क्रियाकलापको विरुद्ध ओलीलाई सच्चिनको निम्ति, ओली अझै सक्नुहुन्छ भने सच्चिनुहोस्। यो असंवैधानिक, लोकतान्त्रिक, अलोकतान्त्रिक, निरङ्कुश जुन संसद प्रतिगमन भएको छ यसलाई पुनर्स्थापना गर्नुहोस्, खारेज गर्नुहोस्। हामी सबै नेपाली जनताको 3 करोड नेपाली जनताको माग हो, यसलाई स्वीकार गर्नुहोस् र खारेज गरेर नेपाली जनतासँग एकचोटि भन्नुहोस् गल्ती भएको थियो स्वीकार गर्नुहोस्, केही फरक पर्दैन। जनताले सत्तामा लगेका हुन्, यदि बिग्रियो भने जनताले सडकमा ल्याएर फेरि यही धरतीमा बसाल्नेछन्। यो कुरा बुझ्न जरुरी छ। त्यसो हुँदाखेरि साथीहरू, हामी आन्दोलनमा गएर, नेपाली जनताहरू आन्दोलनमा गएर हारेर आएका छैनन्। यो आन्दोलन पनि जितेर आउने हो, यसमा कुनै प्रकारको असजिलो छैन, हामी जित्छौँ। तर साथीहरू, मलाई विश्वास छ माथिका नेताहरूले जुन प्रकारको बेइमानी गर्नुभएको छ त्यसलाई सचिनुहुनेछ र जनताको अभिमतलाई विश्वास गर्नुहुनेछ। किन भन्दा गणतन्त्र अप्ठ्यारोमा पर्यो, सङ्घीयता अप्ठ्यारोमा पर्यो, हुँदै।